ल अब टपरी धेरै प्रकारको हुन्छन्।
कति खालको चाहिन्छ नि त टपरी पनि हाम्रो बिहेमा त कस्तो चाहिन्छ नि, झन् त्यो सगुने टपरी त झन् कति राम्रो हुन्छ। त्यो त अहिले कहाँ यहाँ टाइम लाग्छ।
पहिलो चरणको पात यसलाई यसरी घोप्टाइन्छ, त्यो पनि भन्नु पर्यो तपाईँले दिदी।
उल्टो सुल्टो, यो उल्टो यसो यस्तै पारा मात्रै हो भने राम्रो हुँदैन।
अब यसलाई सुरुमा
यो नराम्रो काममा चाहिँ यस्तै पाराको मात्रै गाँस्नुपर्छ, राम्रो काममा चाहिँ यस्तो।
अब त्यसलाई हौ त्यसरी राखेर फेरि यसमाथि अर्को लगाइन्छ।
बिहे कार्यमा यसो गर्नुपर्छ। अनि त्यहाँदेखि पात पनि अलिक ठुलो चाहिन्छ है। अब चार पातको
अहिले पनि चार पातकै टपरी,
छ पातको ए यत्रो ठुलो ठुलो हुन्छ।
त्यो चार कुना हो यसरी। अब हेर्नु
यो अलिक एक सरो भयो, दुई सरो यसरी लगायो भने चाहिँ बलियो हुन्छ,
दुई सरो लाउने हो पहिल्यै, ताकि यो अझ राम्रो देखियोस् भन्नुको निम्ति।
दह्रो हुन्छ, राम्रो हुन्छ। चार कुने है यो चाहिँ चार कुने टपरी। आमाले गाँस्थ्यो होला।
उल्टो सुल्टो गरेर चट्टै मिलाउने।
यो ठुलो ठुलो पातको चाहिँ यस्तै चार कुने पनि ठुलो हुन्छ, सानो पातको चाहिँ वरिपरि घुमाएर गाँस्नुपर्छ।
यो सिङ्खा त ओछिरहेको छ, छाडिँदैन।
झन् यति बेला भोट्दै पो छ है।
अब हेर्नुहोस् यो
चार कुने टपरी
चार कुने टपरी कसरी यो तयार हुँदैछ।
पात पनि मिल्ने मिल्ने चाहिन्छ फेरि।
पातहरू मिल्ने खालको, साइज मिल्ने, दोहोरो बनाइसकेपछि त्यो पातहरूको साइज मिल्नु पऱ्यो। भित्रबाट तान्नु जानेन रहेछ, बाहिर गएर ठेलेर धुने बाजेल। ए अब यसरी खप्टाइन्छ। खप्टाउने तरिकाहरू एकपल्ट दिदी यो जस्तै पातहरू यहाँबाट यस्ता चाहिँ यताबाट खप्टेको छ, यताबाट यसरी खप्टेको छ, यताबाट यसरी खप्टेको छ। यो एउटा दाहिने दाहिने खप्टाउँदै लाने र यसरी थिच्दै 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 आउनुपर्छ।
यो चाहिँ दाहिने भयो। यसो चाहिँ दाहिने, फेरि यसो गरेर चाहिँ देब्रे हुँदैन।
देब्रे यताबाट यसरी चाहिँ नखप्टाउनु, खप्टाउँदाखेरि त्यसले गर्दाखेरि यसरी नै खप्टाउनु पर्ने हुन्छ। दाहिने क्लकवाइज खप्टाउँदै खप्टाउँदै यताबाट थिच्दै, यहाँबाट फेरि यसरी मुनि छिरेर थिच्दै थिच्दै थिच्दै,
यसो चाहिँ दाहिने, यसो पारा चाहिँ देब्रे नि फेरि होइन देमा? दाहिने हो नि, यसरी चाहिँ दाहिने, यसरी चाहिँ देब्रे।
यो क्लकवाइज भन्छ। यो यसलाई पनि
यो देब्रे गाँसो भन्दा हुँदैन नि फेरि चल्दैन। हाम्रो आमा खालि देब्रे थियो, अनि टपरी चाहिँ कसो र कसो र दाहिने नै गाँस्नु भन्थ्यो।
घडीको दिशातर्फ पनि हेर्नुपर्ने हुन्छ। यसलाई कसरी थिच्ने, कसरी दबाउने भन्ने कुरा पनि छ यसमा। एउटा धार्मिक कुरा पनि आउँछ यो टपरी गाँस्नु र बुन्नुमा।
अब
टपरी गाँस्ने भन्दैमा तपाईँले आफ्नो मन परे तरिकाले गाँसेर चल्दैन। यसको पनि धार्मिक नियम छन्, सांस्कारिक नियम छन्, त्यो नियम
नियम हुन्छ।
कति लामो लामो छिरेको।
पुरा गर्नुपर्छ।
सिन्कै लामो लाग्यो।
अब एकछिन औ त कुना, अब एङ्गल एकछिन ल। अब यसलाई चाहिँ अब कर्नर छोड्नुहोस् त हात फेरि। अब यो यस्तो थियो, यसलाई अब बिस्तारो अब फोल्ड गर्नुहोस् दिदी।
अब यस्तो थियो
अब यसलाई त्यो कर्नरमा एउटा कुनामा कसरी बदल्ने भनेर अब यसलाई उठाउनु पऱ्यो। अब यसलाई अलिकति अब त्यसरी हो यसरी, अब त्यो यसरी मुनिबाट पनि उठाइसकेपछि मुनि पनि एकपल्ट जानु त, मुनि पछाडि हो यसरी उठाइसकेपछि त्यहाँ हेर्नुहोस्। अब त्यहाँनिर
चराको मन जस्तो कहिले सिकेको।
त सिन्का, यो सिन्का रङ्गा र रातो र हो यो सेतो पारेर यस्तो राम्रो गाँस थिएन, अलिक धेर ठहरेको छ।
भयो। अब अगाडि गयो, पछाडि पनि देखाउनुहोस् तपाईँको, पछाडि देखाउनुहोस्, पछाडि देखाउनु न, यतापट्टि देखाउनु न, यतापट्टि देखाउनु। पछाडि चाहिँ यस्तै हुन्छ होइन। अब यसरी पछाडि जस्तो भए पनि अगाडि देखाउनुहोस् त। अब अगाडि यस्तो छ। यसमा अब हामी खाना खान सकिन्छ, खाजा खान सकिन्छ, जे पनि खान सकिन्छ।
यो सुकेर झन् कति डह्रो धोएर राख्ने जस्तो कम्ती राम्रो गाँस थिएन त।
यो सुक्दाखेरि अझै डह्रो पनि हुन्छ भन्ने कुरा छ।
यो त अलिक मलाई आउँदै आएन, यो अलिक धेर ठहरी गएछ।
अब यसमा तपाईँले अब झोल भएको तरकारीहरू पनि खान सक्नुहुन्छ, भातसँग तरकारी मलेर पनि खान सक्नुहुन्छ, किनभने पानीहरू चुहुँदैन अहिले हत्तपत्त।
यो सिन्का चुहुँदैन नि त यस्तो गरेपछि।
यो धेरै तरिका।